नमस्कार दर्शकवृन्द, आज म गुण कति हुन्छन् र के के हुन् ती र विवाहको लागि जम्मा कति गुण चाहिन्छन् त्यो विषयमा लिएर उपस्थित भएको छु। गुण जम्मा 36 हुन्छन्। विवाहको लागि गुण मिलान एक जरुरी र राम्रो मानिएको छ। गुण मिलान गरियो भने वर वधु दुवैमा जीवनयापनको लागि सरल र आनन्दसँग जिन्दगी बिताउन सकिन्छ भन्ने एउटा शास्त्र अनुसार बताइएकोले त्यही अनुसार गर्ने चलन छ र हाम्रोमा चल्दै आएको पनि छ। 36 गुणहरू के के हुन्छन् मैले एउटा कालम बनाएर लिएर आएको छु। ल हेरौँ। गुण 36 1 2 3 गरेर जो सिरियलमा लेखिएको छ। अब गुणका वर्णकूट, वैश्यकूट, कूट भनेर नाम दिइन्छ। त्यस्तै अष्टकूट हुन्, 8वटा हुन्छन्। र वर्ण पहिलोमा 36 मध्ये पहिलो कुन हो त? वर्ण। दोस्रो वश्य, वश्यको 2 हुन्छ। तारा 3, योनिलाई 4ले गनिन्छ। ग्रह मैत्री 5ले गनिन्छ। गण 6ले गनिन्छ। भकुट 7ले र नाडी 8ले गनिन्छ। यसरी यी सबैको जोड मिलान टोटल 36 हुन्छ। अब मैले यहाँ वर वधु दुईवटैको कुण्ड मिलानको लिएर आएको छु उदाहरणको लागि, जानकारीको लागि, तपाईलाई जानकारी होस् भन्नका लागि। वर वधु, वरको गुण क्षत्रिय छ। ये वर्ण कति हुन्छन् भन्दा 4वटा हुन्छन्। के के हुन्छन् त भन्नुहुन्छ भने क्षत्रिय, वैश्य, शूद्र, विप्र गरेर 4वटा हुन्छन्। त्यसमध्ये वरको क्षत्रिय परो, वधुको पनि क्षत्रिय परो, एउटै परो, राम्रो भयो। गुण 1 नम्बर पुरा पुरा मिल्यो, अर्थात् प्राप्त अङ्क 1 भयो, एकको अर्थ 100% मिल्यो। र दोस्रो वश्य, वश्य चतुष्पद पर्यो वरको, वधुको पनि चतुष्पद पर्यो। गुण सङ्केत 2 हो, 2 को 2 नै प्राप्ताङ्क भयो, मिलेको हुनाले प्राप्ताङ्क 2 भयो र यो त 100% अर्थात् 100% मिल्यो भनेर जनाइयो। त्यसै गरी यिनी वश्य 5वटा हुन्छन्, जस्तै चतुष्पद, द्विपद, जलचर, कीट, मनुष्य गरेर 5वटा हुन्छन्। ती आपसमा कुन कुन मिलाउनु पर्छ त भन्ने चाहिँ यो हाम्रो पात्रोमै, हाम्रो नेपाली पात्रोमा दिएको हुन्छ, त्यो मैले बताउने छु। पात्रोमा कसरी हेर्ने त भनेर पनि बताउने छु। त्यस्तै तारा, तारा पनि विवाह मिलानको एक महत्त्वपूर्ण हो। तारा तेस्रो नम्बरले जनाइएको छ। यसमा सम्पत र अति मित्र यी दुईवटा राम्रो मिलान हो। 3 यसको सङ्केत हो र 3 को 3मै आयो मिलान राम्रो, यो दुईवटा मिलान राम्रो भएको हुनाले र 100% हुन गयो। यसमा 9वटा हुन्छन्, 9वटा हुन्छन् तारा। जस्तै म हजुरहरूलाई भन्छु, जन्म 1, सम्पत, विपत, क्षेम, प्रत्यारी, साधक, वध मित्र, अतिमित्र गरेर 9वटा हुन्छन्। ती आपसमा कुन कुन चाहिन्छन् त भनेर मिलाइएको हुन्छ पात्रमा। हामीलाई यी हिसाब गरेर राख्नु पर्दैन, यो तपाईँको लागि साधारण जानकारीको लागि मैले यो दिएँ र पात्रमा देखाइएकै छ। कसरी हेर्ने त भन्ने चाहिँ म तपाईँलाई देखाउने छु। त्यो हामीले हिसाब गरेर बस्नु पर्दैन, त्यो जानकारीको लागि तपाईँलाई मैले गुण कति हुन्छन्, कसरी र बनाइएको हुन्छ भनेर एउटा जानकारी दिँदैछु। ल हेर्नुहोस्, यहाँ वर वधु गुण मिलाप सारणी भनेर पात्रोमा देखाइएको छ। त्यो पात्रो निकाल्नुहोस् र पल्टाउनुहोस्। त्यसपछि वर राशि नक्षत्र यहाँ लेखिएको छ। यो वरको लागि वरको के राशि हो, के नक्षत्र हो, माथितिर 12वटा राशिका नाम छन्। मेष, वृष, मिथुन, कर्क, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीन। र तल राशिहरू अश्विनी, वरुण, कृतिका, रोहिणी, मृगशिरा, पुनर्वसु, तिखे, अश्लेषा गर्दै रेवतीसम्म नक्षत्र छन्, 27 नक्षत्रहरू। अब तपाईँ यी वरका लागि हुन्, तेस्रो चाहिँ वरलाई सम्झनुहोस्, ठाडो कन्याको सम्झनुहोस्। कन्यामा पनि मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, अश्विनी, भरणी, कृत्तिका नक्षत्र 27 यहाँ छन्। यसमा कन्या अटेन र यतापट्टि राखिएको छ अर्को साइडमा। ल हेर्नुहोस् है त, ल हेर्नुहोस्, यहाँनिर उता कन्यासम्म थियो, यहाँ तुलाबाट सुरु भयो ठाडोतिर, तुला, वृश्चिक, धनु, मकर, कुम्भक, मीन। यसो गरेर वरको पनि तेस्रो पुरा दिइएको छ, कन्याको पनि ठाडो पुरा दिइएको छ। यसरी अब ल हेर्नुहोस्, यहाँनिर यदि अश्विनी, भरणी, कृत्तिका अथवा यहीँ नजिकैको उदाहरण लियौँ हामीले, यो तेस्रो चाहिँ धरको, यो तेस्रो लेखिएको राशि नक्षत्र वरको भयो, ठाडो कन्याको भयो। वरको कति गुण आयो त? हामीलाई चाहिएको थियो 18 अधिक, 36 गुण हुन्छन्, त्यसमध्ये 18 अधिक, 18 भन्दा बढी चाहिएका छन्। यदि मेष राशिको वर छ अर्थात् दुलहा छ, तपाईँले अश्विनी, भरणी, कृत्तिका अथवा कुनै पनि लिनुहोस्, भरणी लिनुहोस्, भरणी नक्षत्र छ वरको। अब दुलैको ठाडो धर्कामा हेरौँ, कुनै पनि एक नक्षत्र लिउँ, मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या राशिका नक्षत्र मध्येका कुनै लिउँ अथवा लिउँ नजिकै कतै अश्लेषा लिउँ, कर्कट राशि अश्लेषा नक्षत्र थियो। यहाँनिर वरको मेष राशि भरणी नक्षत्र, कन्याको कर्कट राशि अश्लेषा नक्षत्र। अब भरणीको सिधाबाट हेर्दै जाउँ, हेर्दै जाउँ र कर्कटको अश्लेषा आउने बेला तक हेर्दै जाउँ। हेरौँ, कर्कटको अश्लेषा यहाँ 26 लेखेको छ, ए होइन, ल हेर्नुहोस् है त, सरी माफ गर्नुहोला, भरणीको सिधा आउनुहोस्, यहाँ 24 लेखेको छ। कर्कट राशिको अश्लेषाको यताबाट आउँदा मिलन कहाँनिर भयो, यो 24मा भयो। यहाँ माथिबाट र आएको वरको रेखाबाट, वरको नक्षत्रबाट आएको र कन्याको नक्षत्रबाट आएको मिलन जहाँनिर हुन्छ त्यही गुण हो। हामीले अहिले मैले पहिले देखाएको चाहिँ मैले देखाउँदै गरेको यो गुण जानकारीको लागि मैले दिएँ र पात्रमा हेर्नलाई यसरी हेरिन्छ। अब मेष राशिको वर, भरणी नक्षत्रको वरको र कर्कट राशिको अश्लेषा नक्षत्रकी वधुको गुण कति आउँदो रहेछ त? 24। हामीलाई 18 भन्दा माथि अधिक शुभ मानिन्थ्यो। अब हामीले यहाँनिर जात विशेषमा ध्यान दिनुपर्ने छ। 24 गुण आयो, ठिक भयो, तर मैले भने अनुसार ब्राह्मणको लागि नाडी दोष, वर्ण, क्षत्रियको लागि वर्ण, वैश्यको लागि गण र शूद्रको लागि योनि दोष हेर्नुपर्छ भनेर भनेको थिएँ, भनेको छु। ती सबै यसैको आधारबाट ती पनि मिल्न गयो भने विवाह योग्य ठानिन्छ। योनिमा 4 को अङ्कले सङ्केत गरिन्छ 36 मध्येको, र 2 4मा हात्ती र घोडा पर्यो, टोटल कति हुन्छन्? 15वटा हुन्थे, हात्ती 1 घोडा 2, त्यस्तै गरेर 15वटा हुन्छन्। 15वटा मध्ये दुईटा यहाँ आए। अब तपाईँलाई के के हुन्छन् त भन्नुहुन्छ भने अश्व, गज, अज, सर्प, श्वान, मार्जार, मूषक, गौ, महिष, व्याघ्र, मृग, श्वान, बानर, नकुल, सिंह गरेर यो 15वटा हुन्छन्। यी सबैमध्ये हात्ती र घोडा पर्यो, 4 आउनु पर्नेमा 2 आयो, यसको अर्थ हो 50% मात्रै मिल्यो। ग्रह मैत्री, यसरी मङ्गल वरको थियो भने वधुको मङ्गल। ग्रह मैत्रीको मतलब 9 ग्रह हुन्छन्, ती ग्रहहरूलाई नै गनिन्छ, कुन कुन मित्र ग्रह कुन शत्रु ग्रह भन्ने किसिमबाट गइन्छ। त्यस्तै यिनको चाहिँ 5ले सङ्केत गरिएको छ, 5मा 5 मिल्यो, 100% मिल्यो। र अब गण, मनुष्य र देव, मनुष्य देव राक्षस गरेर 3वटा हुन्छ। त्यसमा 6ले सङ्केत गरिएको छ, त्यसमा 6 मनुष्य देव 6 सङ्केत गरेको छ, 5 आयो। किन आयो? गण एउटै भए राम्रो हुन्छ, मनुष्य भयो यहाँ मनुष्य हुन्थ्यो भने राम्रो, कि त देव देव हुन्थ्यो भने राम्रो हुन्थ्यो, 100% हुन्थ्यो भने यो 83% मिल्यो। त्यस्तै गरेर भकुट, यो पनि राशिबाट हेरिन्छ। 12 राशि हुन्छन्, राशिबाट हेरिन्छ र 30मा 7ले सङ्केत गरिएको छ। मेष मेष 7 अर्थात् 100% मिल्यो। त्यस्तै किसिमले नाडी हेरिन्छ। अन्तमा आद्य, मध्य र अन्त्य 3 नाडी हुन्छन्। आद्य, मध्य, अन्त्य त्यो मैले बताउने छु पात्रोबाटै तपाईँलाई देखाएर। र त्यसको गुण सङ्केत 8ले गरिएको छ। प्राप्त अङ्क 8मा 8 भयो। किन भयो भन्नुहुन्छ भने मध्य एउटै नाडी पार्नु हुँदैन, मध्य मध्य पार्नु हुँदैन, आद्य मध्य, मध्य आद्य, अन्त्य आद्य यसरी मिल्छ। तर एउटै यहाँ जे छ त्यही यहाँ भयो भने त्यो नाडी लागेको भनेर जानिन्छ। नाडी लाग्यो, त्यसमा शून्य, यो 100 आउँदैन, यहाँ 0% आउँछ। र यसरी यो वर र वधुको मिलान चक्र यहाँ के भयो त 33 अङ्क आयो, 36 आउनु पर्ने थियो, 33 आयो। यसको मतलब 91% मिल्यो। यदि यसरी नै यहाँ 36 छ भने यहाँ साधारणतया 18 अधिक शुभ भनिएको छ। 18 भन्दा माथि अर्थात् त्यहाँ हेरेर 20 भन्दा माथि, तल्लो चाहिँ 18 हुन्छ। 18 यहाँ आउँछ भने विवाहको लागि योग्य जानिन्छ। यसरी 36 गुण हुन्छन् र 18 अधिक गुण आयो भने शुभ हुन्छ। तरले यहाँ अलिकता काटिदिन्छ। ध्यान दिनुपर्ने कुरा के छ भन्नुहुन्छ भने विशेषतः शास्त्र ज्योतिषशास्त्र अनुसार ब्राह्मणको लागि नाडी दोष विशेष हेरिन्छ। ब्राह्मणको लागि नाडी दोष विशेष हेरिन्छ। नाडी भनेर यहाँनिर छ नाडी, ब्राह्मणको लागि नाडी दोष हेरिन्छ। मैले पहिले नै भनिसकेँ, नाडी मध्य आद्य र तीनवटा छन्, अर्को अन्त्य हुन्छ। यसमा आध्य मध्य मध्य हुनु हुँदैन, आध्य आध्य पनि हुनु हुँदैन र अन्त्य अन्त्य पनि हुनु हुँदैन। यसमा आध्य छ भने मध्य, मध्य छ भने अन्त्य, अन्त्य छ भने आध्य, त्यसरी फेरिएको हुनुपर्छ र त्यो 100%मा आउँछ। यदि एउटै पर्न गयो भने त्यो 0%। त्यसरी हामीले नाडी यो गुण हेर्दा यहाँ 33 छ, यसमा चाहिँ यदि यो पनि मिलेन भने यसमा 8, यो 33मा 8 माइनस हुन्छ। यदि मध्य र आध्य एउटै पर्न गयो भने 8 माइनस हुन्छ यसमा। त्यसकारण त्यस्तै यसमा भकुटमा 7, यदि यो भकुट मिलेन भने 100% हुँदैन, पर्सेन्ट कम हुँदै जान्छ, अर्थात् यसमा 7 माइनस हुन्छ, यो मिलेन भने 7 माइनस हुन्छ। त्यसरी टोटल यहाँ 18 भन्दा बढी आयो भने ठिक मानिन्छ विवाहको लागि। तर यही नाडी ब्राह्मणको लागि नाडी दोष लाग्नु भएन, अन्य सबै कम भएर फरक परेन, तर नाडी दोष हुनु भएन। त्यसो गरेर 18 भन्दा अधिक आउनु पर्यो। त्यस्तै क्षत्रियको लागि वर्ण दोष हेरिन्छ। वर्ण यहाँनिर हेरौँ माथि, वर्ण दोषको लागि चारवटा हुन्छन्, क्षत्रिय, वैश्य, शूद्र, विप्र गरेर चारवटा हुन्छन्। त्यसमा वर्ण एउटै वर्ण भएदेखि राम्रो। यदि अरू सब मिलेको छ, वर्ण मिलेन, 100% आएन, अर्थात् एकमा एक आउनु पर्यो, 0.0 आउनु भएन अथवा 0 आउनु भएन भनेर भनिएको छ। त्यस्तै वैश्यको लागि गण दोष हेरिन्छ। गण हेर्दै जाउँ, यहाँनिर छ मनुष्य देव, मनुष्य देव राक्षस, तीनवटा गण हुन्छन्। गण मिल्न पर्ने हुन्छ वैश्यको लागि, अरू सबै मिल्दा हुन्छ तर गण चाहिँ मिल्न जरुरी छ। अरू कम भए पनि फरक परेन, 18 भन्दा अधिक हुनलाई, 18 भन्दा बढी त छ तर गण मिलेन भने विवाह योग्य छैन। त्यस्तै शूद्रको लागि योनि मिलाउनु पर्ने हुन्छ। ल हेर्नुहोस्, यहाँ योनि छ, हात्ती घोडा, त्यस्तै गरेर 15 हुन्छन्। मैले पहिले यहाँ सङ्केत गरिसकेको छु। त्यसमा 15 हुन्छन्। त्यसमा 4को अङ्क जति छ यहाँ 4 100% अर्थात् 100% आउनु पर्यो, अर्थात् 4को 4 नै आउनु पर्यो। यदि आधा आउँछ भने पनि त्यही किसिमले जानकारी हुन्छ कि हाम्रो चाहिँ मिलान आधा मिलान छ, तर 18 अधिक शुभ हुन्छ। यसरी ब्राह्मणको लागि नाडी दोष विशेष, क्षत्रियको लागि वर्ण दोष, वैश्यको लागि गण दोष र शूद्रको लागि योनि दोष हेरिन्छ।
अब मैले पात्रोबाट यहाँहरूलाई एउटा देखाउने छु नाडी दोष। नाडी दोषको लागि मैले अर्को भिडियोमा लिएर देखाउने छु। आजलाई यति नै। अर्को भिडियोमा तपाईलाई नाडी दोषको बारेमा देखाउने छु। कति नाडी दोषमा परिहार के छ र दोष केले लाग्छ र परिहार पनि हुन्छ त्यसमा। दोष मात्रै होइन, यदि नाडी लाग्यो त्यसमा आत्तिनु पर्ने छैन, त्यसका परिहार पनि छन्। त्यो चाहिँ अर्को भिडियोमा देखाउँछु। तबसम्मको लागि बिदा चाहन्छु। हस्त, नमस्कार।